स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीसँग मंगलबार पनि बयान लिँदै सोमबार बयान नसकिएपछि उनलाई आज पनि बयान लिने। कास्कीबाट सोमबार दिउँसो रूपन्देही ल्याइएका जोशीलाई साँझ 6:45 बजेसम्म बयान लिइयो। जिल्ला सरकारी वकिलको कार्यालय भैरहवामा दिउँसोबाट लिएको बयान नसकिएपछि आज फेरि बयानलाई निरन्तरता दिइँदै। विपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापनपत्र बुझाए। सरकारकै निकायले बाढी पहिरोबाट हुन सक्ने जोखिमबारे पहिले नै सूचना दिँदा समेत सरकारले उचित ध्यान नदिएको, पीडितहरूको उद्धार, राहत र पुनर्स्थापना उदासीन रहेको, सुशासन, सामाजिक न्याय, जनजीविकाका सवालमा प्रभावकारी भूमिका नखेलेको निष्कर्ष। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीसँग गौर हत्याकाण्डमा संलग्नलाई दोषीलाई कारवाही गर्न माग। गौर हत्याकाण्डका दोषीलाई कारवाही गर्न ढिलाइ किन गरिएको भन्दै सरकारको आलोचना। वर्तमान सरकार निर्माण भएको 100 दिन पुरा, भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्न असफल, उच्चस्तरीय भ्रमणदेखि द्विपक्षीय सम्बन्धमा भने सुधार। रासोपा सभापति लामिछाने पक्राउ विरुद्ध पोखरामा विरोध प्रदर्शन। बुधबारसम्म प्रदर्शन जारी राख्ने नेता कार्यकर्ताहरूको तयारी। वर्तमान सरकार विरुद्ध नाराबाजी गर्दै 1 कार्तिकबाट सुरु गरिएको जिल्ला भेला सम्मेलन पनि स्थगित। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ र एक अर्का आरोपी विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोललाई सीआईबीको सिफारिस। मितेरी सहकारीको बचत रकम हिनामिना गरेको आरोप लागेको उपसभापति गुरुङकी पूर्व पत्नी ज्योति गुरुङ र एक अर्का आरोपी ज्योति बहादुर भण्डारी विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोललाई सिफारिस। मितेरी सहकारीका सञ्चालकबाट परेको जाहेरी। बागमती प्रदेश सरकार र ललितपुर महानगरपालिकासँग समन्वय गरी सीआईबीले ठगी प्रकरणबारे अनुसन्धान गर्दै। ललितपुर महानगरले आगामी शनिबार बाढी पहिरोले नदी किनारमा थुपारेको फोहोर सफा गर्ने। नदी किनारमा थुप्रिएको फोहोर मैला सरसफाई सम्बन्धी तयारी बैठकमा महानगर प्रमुख चिरीबाबु महर्जनद्वारा गत असोज 11 र 12 गतेको अविरल वर्षाका कारण आएको बाढीले बगाएर ल्याएको प्लास्टिक, कपडा र कागज लगायत फोहोर सङ्कलन गर्न र नदी किनारमा सफा गर्ने काम शनिबारदेखि सञ्चालन गर्ने जानकारी। न्यायपालिकालाई लयमा फर्काउने कामलाई अझै प्रभावकारी र समृद्ध रूपमा अगाडि बढाउने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको प्रतिबद्धता। आफूसँग निष्ठा र निष्कलङ्क छवि भएका न्यायाधीशहरू रहेको दावी। देश, जनता, संविधान र प्रेसको अभिव्यक्ति स्वतन्त्रताको संरक्षण र सम्वर्धनका लागि सञ्चारकर्मीहरूसँग हिँड्ने सहकार्य गर्ने प्रण। नेकपा एमालेको 75% पार्टी निर्माण आफूले गरेको राष्ट्रिय सभा सदस्य वामदेव गौतमको दावी। आफ्नो बुद्धि कमजोर भएका कारण अहिले एमाले बाहिर बस्नु परेको पनि धारणा। सहकारीको रकम भ्रष्टाचार गर्नेहरूलाई निर्मम तरिकाले कारबाही गर्नुपर्ने तर्क। सहकारीको रकम दुरुपयोग भइरहेकाले अब सहकारीहरूलाई नै बन्द गर्नुपर्ने उल्लेख। राष्ट्रिय गौरवका आयोजनाहरूको हकमा वन ऐन लागू हुन नहुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। वन ऐनले आयोजना स्थलमा रुख काट्न नदिँदा आयोजनाहरू सम्पन्न हुन नसकेको भन्दै ती आयोजनाहरूलाई वन ऐन लागू गर्न नहुने मन्त्री दाहालको धारणा। आगामी वर्षदेखि वार्षिक परीक्षा प्रणाली अनुसार सबै संकायहरूको स्नातक तहका प्रश्नपत्रहरू तयार गर्दा अङ्ग्रेजी र नेपाली दुवै भाषामा सोधिने त्रिभुवन विश्वविद्यालयको निर्णय। उक्त व्यवस्था अनुसार आगामी प्रथम वर्षको परीक्षादेखि अनिवार्य रूपमा लागू गरी क्रमशः दोस्रो, तेस्रो र चौथो वर्षमा समेत लागू गरिने। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले सार्वजनिक गरे आफू मन्त्री नियुक्त भएपछिको 100 दिने उपलब्धि। 100 दिनमा कृषि मन्त्रीको 44 बुँदे उपलब्धि। रासायनिक मलको सहज आपूर्ति गरेको, दशैंको समयमा उखु किसान र दुग्ध किसानको बक्यौता रकम भुक्तानीको व्यवस्था मिलाएको, बाली बीमा कार्यक्रमको प्रभावकारी रूपमा सुचारू गरिएको लगायतका विषय उल्लेख। वर्तमान सरकार गठन भएको 100 दिनको अवधिमा थप 1,50,000 किसान सूचीकृत। हालसम्म सूचीकृत हुने कृषकहरूको संख्या 19,33,000 पुगेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क। किसान परिचय पत्र वितरणका लागि कार्यविधि स्वीकृतिको प्रक्रियामा रहेको मन्त्रालयले तयार पारेको 100 दिने प्रगति विवरणमा उल्लेख। करारमा रहेका कर्मचारी बिना सूचना हटाइएपछि खानेपानी मन्त्रालयका कर्मचारी रुष्ट। खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गतका विभिन्न सङ्घीय आयोजनामा करार सेवामा कार्यरत इन्जिनियरलाई 2081 कार्तिक 1 गतेदेखि कामकाजमा नलगाउन आयोजना प्रमुखलाई मौखिक निर्देशन दिएको गुनासो। मन्त्रीले आफू निकट मान्छे नियुक्त गर्न खोजेको पीडितको आरोप। देशमा सार्वजनिक ऋणको बोझ बढेको बढे, 25 खर्ब 23 अर्ब नाघ्यो। प्रत्येक नेपालीमा ऋणको भार 86,000 रुपियाँ बढी।
सरकारी खर्च नै चलाउन पनि ऋण लिने परिपाटीका कारण मुलुक ऋणमा डुब्दै उपलब्धिविहीन ऋणको ब्याज तिर्नै सकस। हाल देशभर पश्चिमी वायुको प्रभाव रहनुका साथै स्थानीय वायुको पनि आंशिक प्रभाव, जसको प्रभावले मधेस, बागमती, कर्णाली प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा। आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने। अमेरिकाका राष्ट्रपति चुनावमा लडिरहेका डोनाल्ड ट्रम्पलाई जिताउन विश्वकै धनी मध्येका एक उद्योगपति एलन मस्कले पैसाको खोलो बगाउँदै गएको 3 महिनामा मात्रै एलनले ट्रम्पका लागि 75 मिलियन अमेरिकी डलर अर्थात् करिब 10 अर्ब रुपियाँ चन्दा सहयोग। एलनले ट्रम्पलाई जिताउन अब चुनावको दिनसम्म हरेक दिन एकजना मतदातालाई 10 लाख डलर पुरस्कार दिने घोषणा। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बिहिबार संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेट गर्ने। महासचिव गुटेरेस सन् 2022 अप्रिल पछि रुस भ्रमण गर्दै केन्द्रीय रुसी सहर कजानमा आयोजना हुने ब्रिक्स सम्मेलनको सन्दर्भमा उनीहरूबीच भेट हुने।